गाइज, मेरो आमाले मेरो लागि राम्रो बुहारी पाओस् भनेर। के भन्नुभएको?
यो चानाको झोल बनाएर चाहिँ नि यो थुक्पा दिनुपर्छ क्या, रोटी बनाउनु पुरा टाइम लाग्छ नि त।
तपाईँ पनि जिम जानुहुँदैछ क्या? जान्छ होला है, अनि कसरी घट्यो तपाईँ चाहिँ? हँ? गुड मर्निङ आसु।
Good morning.
Happy Buddha Purnima.
Same to you.
अनि हाम्रो आज आसुले चाहिँ बनाउनु भएको चानाको सब्जी छ आमा। म चाहिँ मर्निङ मर्निङ आइपुग्यो। गुड मर्निङ सबैजनालाई। के, ह्याप्पी बुद्ध पूर्णिमा। के छ आजको ब्रेकफास्ट? सबसे फर्स्ट हाम्रो नाना कति बजी आउनुभएको अरे?
म 5 बजी आएको। मेमीहरू मात्रै हुनुहुँदैछ।
तर 5 बजे चाहिँ हाम्रो सबनम नाना आउने भनेको थियो।
होइन, म 6 भनेको थिएँ।
ए, तर तपाईँ 6:30 भयो तपाईँ। फ्याफुल्ला। ह्याप्पी बुद्ध पूर्णिमा।
Thank you.
ल। तपाईँ बिहान आउनु भनेको थियो, होइन?
उठेको अहिले।
आज तपाईँले कर्ल गर्ने रहेछ, मलाई थाहा पाइसक्यो। होइन? उठेको अहिले अरे। तिमी, म पनि छिटो आउँछु भनेर ढिलो भयो। तपाईँ कति बजी आउनुभयो?
म 6 बजी आएँ।
6 बजी? गाइस, आजकल हाम्रो फेरि हाम्रो गाउँको आजकल के भन्छ, आन्टी पार्टीहरू हेर्नु न, स्लिम भएर, बाप रे बाप, ग्लो आएर अनुहारमा। यो के को जादु अरे? अनि सबजना जिम फ्रिक भइसकेको छ। यहाँ मेरो फेरि आसु।
जिम छोडेर मोटो रहेछ।
तर मोटोमा पनि प्यारी छ। ए हो? तपाईँ जिम गर्नु अल्छी गर्ने हो? आसु, तपाईँ त बिहान आउने भनेको थियो, होइन?
बिहानै भनेको थिएँ कि घरमा
ए।
सबसे फर्स्ट हामी आएको।
हेलो एभ्रिवान, नमस्ते। कति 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 दिनको बाद मैले यो क्यामेरा युज गरेको यार, किनकि क्यामेरा युज गर्नु बिर्सिसकेको मैले। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। आफ्टर सो लङ म युट्युबमा ब्याक भइरहेको छु। अनि आज चाहिँ हो बुद्ध पूर्णिमा। अनि बुद्ध पूर्णिमामा तपाईँहरू सबैजनालाई थाहा छ कि हाम्रो गुम्बामा हर एक साल एकदमै दामी, एकदमै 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 दामी तरिकाले बुद्ध पूर्णिमा सेलिब्रेट गर्छ। सो होइन, सो आज त्यही हो बुद्ध पूर्णिमाको लास्ट साङ्गे। अनि सबैजनाले आज दमङहरू बोकेर एकदम कोरा गर्नुहुन्छ। अनि त्यसपछि त्यही हो। सो त्यही भएर बिहान बिहान चाहिँ आज के हो भन्दाखेरि ब्रेकफास्ट, मेमेहरूको लागि ब्रेकफास्ट हुन्छ। अनि त्यसपछि हामी सबैजना गुम्बामा हल्का सेरगेमहरू गरेपछि अनि त्यसपछि के भन्छ, हामीहरू कोराको लागि जाने हुन्छ। सो त्यही हो आजको भ्लग, इन्जोय गर्नु होला।
रहेछ, छुरी किन्नुपर्ने रहेछ। पासाङ, तिमी त्यो भ्लग थ्रुबाट भनिराख सबले।
जो जो आउँछ घरबाट एउटा एउटा छुरी बोकेर चाहिँ आउनु। के के छ। सो सबैजनाको आफ्नो आफ्नो डिपार्टमेन्ट हो, तपाईँहरू सबैजनालाई थाहै छ। त्यहाँ ब्रेकफास्ट बन्दैछ भने यहाँ चाहिँ लन्चको लागि कटिङ चल्दैछ। अनि एभ्री इयर यहाँ हाम्रो देवी आङ्गी छ, हाम्रो आङ्गी छ, यहाँ हाम्रो नाना छ, मजाले काम गर्नुहुँदैछ। सो अहिले सबैजना आउनुहुन्छ, बिकज आज त घरमा पनि सबैजनाले आफ्नो आफ्नो साङ सेरगेमहरू गरिरहेको हुन्छ, होइन? कति दिनको बाद यो क्यामेरा युज गरेर होला, मलाई कस्तो कन्फ्युज कन्फ्युज वाला फिल हुँदैछ। अब म माथि जाँदैछु गुम्बामा, अनि यो हो हाम्रो गुम्बा एरिया। कस्तो दामी देखेको क्या हाम्रो है। अहिले हाम्रो गुम्बाको डेकोरेसन यस्तो छ। Good morning.
तपाईँको सक्नुभयो पूजा? यहाँ चाहिँ हो हाम्रो गुम्बा। गुड मर्निङ आनी। फ्याफुल्ला। तपाईँको पोचा?
पोचा नि हो मेरो।
अम्बो सबै गुम्बा?
एकदम बिहान नै 5 बजी आएर हो।
हजुर।
फेरि आज एक दिन आएर भन्ला हो। त्यसमा पनि डर छ।
आयो।
तर हप्ता दिनको मैले आज डल्लै गरेँ नि, हिजो बेलुकादेखि। अन्त यहाँ साङ्गेलाई आज है 2026को बुद्ध पूर्णिमाको दिन हामी सबै भएर मनाउनुपर्छ, सबैजना भएर खुसी हुनुपर्छ। पोचा लाउँदा पनि खुसी हुँदो रहेछ हौ है।
ए।
अलिकति ढाड दुख्दो रहेछ।
अलिकति होइन, धेरै ढाड दुख्छ होला।
एकजनाले बढालेर पुछ्दा चाहिँ अलिअलि दुख्दो रहेछ। त्यो धेरै भन्यो भने बुढी भएर भन्छ नि त हौ। त्यता पनि टेन्सन क्या।
गुड मर्निङ भेना।
Good morning, good morning.
अनि यहाँ हाम्रो बिहान साङको लागि रेडी।
एकदमै।
सबै संसारको कल्याण होस्, होइन? हिजो चाहिँ झन् सुन्दरले डेकोर भएको थियो, उयो के भन्छ, छोक राखेर। तर मलाई आजकल त्यही भएर त गाली खान्छ, आजकल म भिडियो बनाउनु बिर्सिन्छु। हजुर?
हल्का हुनुपर्छ क्या। त्यसमा चाहिँ आउँछ कामै।
तर बहुत सुन्दरले डेकोर गर्नुभएको थियो। ठुलो जोजो यहाँ भेना लामालाहरू सबैजना मिलेर। अनि यहाँ एकदम दामीले, म फोटो छ मसँग, म फोटो अपलोड गरिदिन्छु होइन। यहाँ मजाले डेकोर गर्नुभएको थियो भेना जोजोहरू मिलेर होइन। सो एभ्री इयर यस्तै हुन्छ।
आज चाहिँ अब आउने मान्छेहरू
हामीले चाहिँ फेरि हिजो छोकहरू सबै यहाँ प्याकिङ गरिदियो नि त, राति नै प्याक गर्नुपर्छ गाइस, नै त बिहान त केही भ्याउँदैन। सो छोक चाहिँ यसरी प्याक गरेर राखेको छ अलमोस्ट। अनि यहाँ चाहिँ अब जतिजनाले आज दर्शन गर्न आउनुहुन्छ त्यसको लागि छोकको एरिया राखेको यो। अनि यहाँ हाम्रो दोमङ रेडी छ। हाम्रो तपाईँहरू सबैजनाले दर्शन गर्न सक्नुहुन्छ इफ तपाईँहरू टाढा हुनुहुन्छ भने है। कति धेरैजना त अब मेरै साथीभाइहरू कति धेरैजना अब मलाई यहाँ गुम्बामा आयो भने चाहिँ मलाई वाङदीको एकदम धेरै याद आउँछ कि, किन एभ्री इयर वाङदीतिर म चाहिँ एकदम हुन्छ नि अब खटी खटाइ गर्थेँ क्या, त्यही भएर मलाई यहाँ आयो भने चाहिँ वाङदीको याद आउँछ। अब यहाँको चाहिँ मैले चाहिँ हिजो अब यति चाहिँ डेकोर गरेर राखिदिएको थियो, यता यहाँ यति चाहिँ मैले गरेर राखिदिएको थिएँ। अब जोजोले भन्नुभएको छ कि ठुलो जोजोले यहाँ फ्लावरले डेकोर गर्ने अरे, सो त्यही भएर नगर्नु अरे, जोजो फ्लावर लिनु गएको छ। यहाँ पनि रहेछ मैला, अब यो पनि म डढाउँछु अनि तपाईँलाई भेट्छु है। यसो चलिरहेछ बिहानको कामहरू। अनि एकदम सिम्पल वेले भ्लग गरौँ, एकदम देखाऊँ डिटेल्स वेमा कि हाम्रो गुम्बामा कसरी, के भन्छ, बुद्ध पूर्णिमा सेलिब्रेट गर्छ। र एभ्री इयर त मैले सायद देखाइरहेको छ, त्यही हो। रमाइलो गर्नु होला यो भ्लग हेरेर। सबैजना आउनुहुँदैछ अब बिस्तारै बिस्तारै सबैजना आफ्नो घरको पूजाआजा सकेर यहाँ यसरी काम चलिन्छ है हाम्रो गाउँमा चाहिँ, सबजना मिलेर। यो चाहिँ रोटीको लागि गुन्यो, अब चाहिँ पुरीको लागि होइन, के के हो? गुनाइ राम्रो भएन भने मलाई केही नभन्नु है। म त पाकिसक्यो होला कचौरा।
दुईटा हातले पनि मुछ्दो रहेछ।
एउटा हातले कसरी मुछ्नु?
चक्कु त सबै उतै लगेको छ।
ओइ भाइ, के हो?
ल, गाइस, फेरि मेरो आँसुलाई चाहिँ सक्दैन नि, यहाँ पुरीको डिजाइन पो हेर्नु न। के हो यस्तो त, खतरा यार। सो गाइस, अब ब्रेकफास्ट टाइम भइसक्यो, मेमेलाहरूलाई ब्रेकफास्ट दिनुपर्ने हुन्छ। आमा छोरा मिलेर, आमाले बनाउँदैछ पुरी, मैले बनायो छोला भन्नु सक्दैन। मागे। गाइस, सेवा ही मेवा हो भन्छ नि, it's very true. सेवा करो और मेवा पाओ। सेवा ही मेवा है। गाइस, अहिले चाहिँ म बनाउँदैछु अचार अनि मेमेहरूको ब्रेकफास्ट रेडी भइसकेको छ। हाम्रो सबनम नानाले के बनाउनु हुँदैछ? रोटी उब्रेको।
रोटी उब्रेको रहेछ, मेरो लागि चारवटा राखिदिएको।
यहाँ मिस ब्युटिफुलले चाहिँ बनाउनु हुँदैछ अचार।
मैले पो अचार बनाउनु।
यसमा नहाल्ने होला, सानो हुन्छ होला जस्तो लाग्यो है नि। धनियाँ माथि रुक्नु न, लास्टमा हाल्नुपर्छ त। यो सफा गर्नु त, यो पखाल्नु त एकबार। यो ठिकै हुँदैन नि त, फेरि यो सानो हुन्छ जस्तो लाग्यो मलाई नि। ओके, अब चाहिँ सब ढोलकवासी हो, ब्रेकफास्ट कर लो। कता ब्रेकफास्ट? Okay, done. चल्नु अब ढोलकवासी हो, ब्रेकफास्ट कर लो। जल्दी जल्दी करो ना यार, क्या इतना स्लो, मशीन स्लो चल रहा है।
जल्दी के लिए क्या कर रहा है वो देखो ना वहाँ।
त्यहीँ राखिदिनु न अहिले। चम्मच त्यहीँ छ त, त्यो बाहिरै
चम्मच खोज्छ।
उयोमा। मेमेलाहरूको ब्रेकफास्ट टाइम आज नै लाइट नहुनु अरे है, त्यो त मजाले मन्त्र लगाइदिउँ भने त। लो है मेमेहरू, फेफुलो ब्रेकफास्ट लिनुहोस् होला, फेफुलो। ल सो। यहाँ पनि चलिरहेछ।
सुपर फास्ट भएछ तर 7:15 पनि नभइकन ब्रेकफास्ट पाएछ।
कति बज्यो?
7:10 भयो होला।
ठिकै हो, किनकि अब मेमेहरू पूजामा लाग्छ, अन्त हाम्रो काम खत्तम, अनि हामीहरू रेडी हुनु जाँदा भइहाल्यो होइन। सेम यहाँमा पिकाको जेरक्स कपी त्यहीँ राख्दैन, त्यहीँ राख्दैन।
चिसो भइसक्यो नि त।
हुन्छ, केही हुँदैन। अब अरू पछि खानेले चाहिँ चिसो पाउँछ।
तिमीलाई खुवाइदिन्छु त्यो चाहिँ ल।
तातो। ल, म बिहान ब्रेकफास्ट त खाँदिनँ।
खालि
किन तपाईँलाई के गर्नुपर्ने हुन्छ?
पानी चलाएको हुँदैन यता।
मैले आज गाइज सबैजनाबाट केही न केही नलेज लिनुपर्ने हुन्छ भन्छ होइन। सो मैले आज चाहिँ मलाई एउटा नलेज पाएँ कि पुडी चाहिँ मतलब यो सेपको पनि कस्तो दामी हुँदो रहेछ है, ट्रायङ्गल सेपको। अनि अब गोलै बनाउनु पर्छ भन्ने जरुरी छैन, हतारको बेला यस्तो बनाउँदा पनि हुने रहेछ। तपाईँहरू पनि ट्राई गर्न सक्नुहुन्छ है। जब अब मैले हेर्नु हर टाइम नि कसैबाट अरूबाट नै केही न केही सिक्छ है। अब जस्तो यो मेरो लागि फर्स्ट टाइम मैले यस्तो देखेको अनि मैले सिक्यो। अब म पनि नेक्स्ट टाइम यस्तोहरू ट्राई गर्नेछु। कहीँ पनि अब भन्नेछु, ओ यस्तो होइन, त्यो गोल बनाउन जरुरी छैन। यहाँ मेरो आँसुले यसरी टक्कै पुरी बना।
पुरी कसरी बनिन्छ त्यो पनि देखाइदेऊ न यहाँ।
अँ त्यही त, कस्तो गर्नुपर्छ अरे?
पुरी कसरी बनिन्छ देखाइदेऊ।
अँ
यसरी बेलेर चाहिँ त्यसो गर्नुपर्छ है, सजिलो। एउटा बेल
त्यही त, मैले त्यही त आज नयाँ कुरा सिकेँ क्या।
यस्तो बेल्यो अनि यसलाई यसरी काट्यो, टाइम पनि बाँच्यो।
ए ठिक ठिक छ।
एकदमै छिटो बन्ने।
त्यो डराएको नाना, मैले सबसे दामी के बनाउँछ अरे?
के अरे टमाटर र प्याजको अचार अस्ति बनाएको दामी हुन्छ, टेस्टी। अस्ति फर्स्ट चिज हालेर बनाएको टेस्टी भएको थियो।
चिज हालेर।
अनि अहिले पनि पुरीको लागि सब्जी पुगेन भने त्यही बनाउनु भन्ने पासाङ।
पुग्छ पुग्छ, सब्जी निकै धेरै छ। सो हाम्रो चाहिँ अब ब्रेकफास्ट टाइम, अचार रेडी भयो। कस्तो लाग्यो अचार? अचार त सिर्फ हामीले मात्रै खानु पायो, किनकि सबैजनाले ब्रेकफास्ट खाइसकेको थियो अनि ढिलो भयो। बुम बुम बुम। मर्निङ काम अलमोस्ट डन, सबै डन भइसक्यो बिहानको काम। गुरु मेमेहरूलाई हामीले ब्रेकफास्ट टाकटिक दियो, हामीले पनि ब्रेकफास्टहरू खायौँ अनि मजाले क्लिन अप तर पनि लागिसक्यो, यो सब क्लिन हुँदैछ। अनि यता दुधहरू आउँदैछ, अनि त्यसपछि मजाले यहाँ हाम्रो नानाहरूले उयो गर्नुहुँदैछ भाँडाकुँडा, अनि म चाहिँ यहाँ ठक ठक मिलाउँदैछु। तपाईँ दुईजना यो डिजे बजाउनुबाट छिटो निस्किनु, नभए रातभरिसम्म बजाएको बजाइ गर्नुपर्छ। आएको आइपो हुन्छ त भाँडा त, आम्मा अब टर्चिँदै रहेछ हेर्दै, अहिले आएको छैन। जोजोहरूले चाहिँ डोली सजाउनु हुँदैछ।
यहाँ मिलाउनु पऱ्यो नि त, त्यहाँ नदेख्ने। यहाँ फुल राखिदिन्छु, फुल राखिदिन्छु।
Hello, hello.
मान्छे आइपुगेको छैन। सेवा ही धर्म है। हाँ भाइ, सेवा ही धर्म है अरे। ल, यो पनि देऊ त कसलाई। Side, side, side. आज त किन यति छिटो हो? आम्मो, मान्छे आइपुगेको छैन, फोन आएको आएछ। जोइन हुँदैछ। यो पालि बहुत छिटो निस्क्यो, बहुत। चलो, रोक्ने होइन। आमाको फर्स्ट टाइम। के हो तपाईँहरू खाजा खाँदै ढिलो थियो के हो? हँ? आमा।
Thank you, but मैंने ले लिया। आमामामा, कस्तो जवान जवान मान्छेहरू पो बसेको रहेछ, सानो सानो मान्छेहरू बसेको रहेछ। अहिले एड हुँदै जान्छ। छिटो छिटो छिटो, तपाईँहरू ढिलो हुँदैछ। ए भान्जी। सो गाइज, अहिले चाहिँ हामीहरू कोरा गर्दैछौँ। अनि यहाँ डोली बोकेको छ र हामी सबैजना यहाँ, मेरो ब्युटिफुल आनी यहाँ हुनुहुन्छ। आज एकदम छिटो भयो एकदम। यहाँ मेरो मेमे छ, यहाँ मेरो साथी। अनि किन टेढा गरिदिएको? किन तिमीले उठाइरहेछ अनि? ल, अहिले चाहिँ हो हाम्रो बुद्ध पूर्णिमाको यात्रा, सबैजना मिलेर। अनि के भन्छ, योपालि चाहिँ आमा यहाँ सिलगढीमा फर the first time यो के अरे बुद्ध पूर्णिमा एटेन्ड गर्दैछ। सो त्यही भएर आमा पनि कोरा गर्नुहुँदैछ। आमाहरूको टिमहरू चाहिँ पछाडि छ, आमा, भाउजू अनि मेरो नानाहरू चलिरहेछ। अब एक राउन्ड टक्कै हुन्छ। गाइज, मेरो आमाले मेरो लागि राम्रो बुहारी पाओस् भनेर रेली गर्दैछ। दुईजना त राम्रो पायो।
लागि मात्रै होइन, सबै मेरो परिवार सबैको लागि।
के परिवार, यो देश दुनियाँ सबै संसारको लागि होइन भाउजू?
नाता नातिनी सबैलाई एकदम बुहारी।
मेरो आमाले राम्रो बुहारी पाओस् भनेर बोकेको अरे। अझै दुई दुईवटा बुहारी। हजुर, राम्रो बुहारी पाओस् अरे। ल, तर योपालि गाइस उयो के भन्छ, हामीहरू 8 बजी नै निस्केछ। मान्छेहरू भर्खर रेडी हुँदैन, गुम्बामा पुग्दाखेरि त मान्छे छैन त्यस्तो क्या। तर जे होस्, रमाइलो भइरहेछ भगवान्को यात्रा। सबै ढिलो, मान्छे कम्ती टोटो बेसी भएछ योपालि। योपालि मान्छे कम्ती टोटो बेसी भयो। ल ल जानु। अरे हाम्रो टोटोहरूमा पो रहेछ त मान्छे त। ल सो ल है। कहाँ घुमेको? कहाँ गाडीमा? कहाँ? गुम्बा, गुम्बा। कहाँबाट चढेको? कहाँबाट चढ्नु भएको? कहाँबाट चढ्नु भएको? गुम्बा जाने? जबडा जबडा। चलो चलो, बिस्तारै यात्रा भइरहेछ। के हो अरे? सर्टकट भयो भनेको त झन् बेसी लङ कट भयो जस्तो छ। एकदम अर्को वेबाट हिँड्दैछौँ हामीहरू, तर भित्रभित्र पस्दाखेरि थाहा पाउँदैछ यार, कस्तो कस्तो घर बनाइसकेको छ यहाँ। यहाँ चाहिँ सबैजना फेरि नयाँ नयाँ एडेड हुँदैछ।
तपाईँहरू कहाँ मेकअप गर्दै अनि तपाईँहरू ढिलो भयो। यहाँ झन् सबनम नानालाई हेर्नु न, आमामामामा। म पनि त होइन, उयो के भन्छ, ठुलो गुरुले त बा कसम 8 बजी निकालिदिएको थियो बिहानै। इन्फर्म पनि गरेन कसले पनि। लु है। लु है, भुटानबाट पनि आइपुग्यो आमा। लो लसो। अब तामाङ टोला पुगिसकेको छ यात्रा। एक लाइन, एक लाइन भाइ, एक लाइन, एक लाइनमा। ऊ कस्तो दामी भयो, अब ढोक्नेले पनि ढोकिहाल्छ, टक्कै मिलिहाल्छ। एक लाइन, लाइन, लाइन नबिगार्नु, लाइन नबिगार्नु, एकको पछाडि एकजना बस्नुहोस्। लाइन नबिगार्नुहोस्, इजी हुन्छ प्लिज। अगाडि बढो, लाइन नबिगार्नुहोस्, अगाडि बढो लाइन। धन्यवाद। यो नानीहरू। एक लाइन, एक लाइन। ल, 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 जाउँ, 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 जाँदै गर। जुस खाने भयो, उताबाट जुस लिँदै जाँदै गर। हाम्रो जेन्जी ब्रदर्सहरू साथ छोड्ने छैन रहेछ, लाइन बनाऊ।
Let's go.
हाम्रो तामाङ टोलाको दुईजना लिडरले चाहिँ आज पानी डिस्ट्रिब्युट गर्नुहुँदैछ। गुड।
के भन्दैछ र पासाङले?
ममले सोचेको काम।
लिडरले भन्दैछ।
लिडर त होइन।
हो त। Good, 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 good.
अब भयो, अब सक्यो।
कतिवटा? ए।
ए हो दिदी, ल ल जानु।
दिदीहरू आउँछ, त्यो चिनेन रहेछ। हुलमुलमा।
सो गाइस, फाइनली यात्रा सकिसकेको छ। अब चाहिँ हामीहरू पुगिसकेको छौँ गुम्बा। And here is the गुम्बा. अब हामीहरू गुम्बा आइपुग्यौँ। यो गुड्डु नानाको छोरा इन the house. खोइ गुड्डु नाना कहाँ गयो? आउँदैन अरे? किन? हँ? घाम? लो, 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 लसो। लोरेन। लोरेन। ल मेमे, लसो। खोइ लोरेनलाई कति राम्री देखेछ। पिका नानाले किनिदिएको होइन? सम्पूर्ण भयो यात्रा, एकदम मजा आयो।
Bye bye. Same to you. आले। लु, तपाईँहरूले सोचेको सबैको पुरा होस्। गुरु रिम्पोछेले सबैलाई जहिले पनि ब्लेस गरोस्। लो, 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 छिटो, छिटो, ट्राफिक जाम, ट्राफिक जाम। यात्रा सफल रहा भने जस्तो। लो, यात्रा सफल। अब चाहिँ गुम्बाको कोडा हुन्छ। यसरी नै एभ्री इयर बहुत पिसफुली हाम्रो बुद्ध पूर्णिमा हामीले सेलिब्रेट गर्छौँ गाउँमा, सबै गाउँको सबैजना मिलेर। अब त्यही हो, अब यहाँमा लन्चको प्रिपरेसन पनि भएको हुन्छ। अब एकछिनमा वाङको साङ्गेको कार्यक्रम हुन्छ। यसरी टेन्ट बनाएको छ, कोडा हुन्छ अब। आमामामा, सबैजना क्या राम्री भएर आएछ। ह्याप्पी दुर्गा पूजा भनेर। सबसे क्युट त उसलाई पो देखेछ नि। आमामामा हो। कहाँ छ मेरो स्कुटी? कहाँ छ अरे? यहीँ छ अरे? ल, हुन्छ। कस्तो भयो यात्रा?
एकदम सफल भयो, राम्रो भयो, होइन? फेरि फेरि पनि यस्तो यात्राहरू गरिरहनु पर्यो।
अब नमो बुद्ध क्याफेमा गएर कफी खानु पर्यो। आफ्नो प्रमोट पनि गरिहाल्नु पर्यो अरे नि त। आमामामा, के हो, सबैजना भुटानबाट आएको छ। यहाँ पनि भुटानी, यहाँ पनि भुटान, भगवान्, सब भुटानबाट आएको रहेछ योपालि आमा। ल सो, के गर्नु, यो मेरो हो?
बडाले पासाङ को भन्दै थियो त।
ए हो, ए जो जोले दिनुभएको थियो होला सायद।
हिजो ल्याएर आएको थियो नि त यहाँ।
ल। खोइ यहाँ हेर त, मान्छेभन्दा ठुलो क्यामेरा बोकेर हिँडेछ हेर त, हावाले उडाउला है। हँ? सानो चार्जमा राखेको। हाम्रो सबसे सुन्दर त हाम्रो लोरेनलाई देखेको छ। आमा, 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 आमा। सबजना अब प्रवचनको लागि रेडी हुँदैछ। खोइ? तपाईँ चाहिँ नेपालबाटै आएको रहेछ। सबजना भुटानबाट। ओ, यो पनि भुटानबाट आएको। सबजना भुटानिज ड्रेस। खोइ, तपाईँ कहाँबाट आएको रहेछ? तपाईँ पनि नेपालबाटै आएको रहेछ। भुटानबाट भएको रहेछ नि त।
र सम्पूर्णलाई
ए, भुटान, भुटान, भुटान।
अभिवादन पक्राउँदै कृपया शान्ति, आज शान्तिका अग्रदूत तथागत शाक्यमुनि गौतम बुद्धको जन्म जयन्ती भएको हुनाले
आमामामामामा। ब्युटिफुल भइरहेछ है हाम्रो नाना त।
कृपया शान्ति भएर बसिदिनु।
खै मेरो आमा? आमा, आमा, यो जो जोले दिनुभएको थियो, त्यो बडालाई थियो अरे यो। तपाईँ त अब के भन्छ, उयो गरेर प्रवचन बस्ने। हाम्रो यहीँ राखेछ। ल, त्यसको त्यहीँ राखिदिन्छु त्यो। हराउँदैन।
मुखबिन्दबाट तथागत शाक्य
अब सबैजना प्रवचन सुन्नुको लागि।
བཀྲ་ཤིས་ལྷ་མོ་རྗེ་ལ་ཕྱག་འཚལ། ཚངས་པ་ཆེན་པོ་བདེ་འབྱུང་སྲེད་མེད། མིག་སྟོང་ལྡན་དང་རྒྱལ་པོ་ཡུལ་འཁོར། འཕགས་སྐྱེས་པོ་དང་ལོང་བ་མིག་མེད། རྣམ་ཐོས་སྲས་ཏེ་
Right now. के हो दुईजना त ला बाँदर जस्तो भएर। हँ?
हामी त यहाँ इम्पोस्टरहरू हो नि।
सो गाइस, अहिले चाहिँ म, अब चाहिँ मैले डाइरेक्ट गेटअप चेन्ज गरेर right now I am in Sakela.
ए, गिलो चटपटे लिएर आइदिरहेको छु।
गाइस, साकेला चलिरहेको छ। ओइ, तिमीहरू साकेला हेर्नु आउँछ नि, साकेला हेर्नु आउँछ नि? यो पूजा चाहिँ के कारणले गर्छ भन त? हो, अब यहाँ अबबाट चाहिँ अब न्यू सब न्यू ग्रोथ हुन्छ। अब पुरा अब हाम्रो नेचरले नै फेर्छ नि त सबै जग्गा, त्यही भएर वेलकम गर्छ कि उनीहरूले। वेलकम, यो साल राम्रो होस्, अझै धानहरू राम्रो होस्। यो स्टार्टिङ हो। अनि अझै एउटा चाहिँ उभौली, उभौली, यो चाहिँ उभौली मतलब हड्डी पुग्छ उभौली। अनि इफ हामीले गल्ती भन्दैछ भने we are sorry, but खोइ नाचेर देखाउ त। Different vibe. हाम्रो ब्युटिफुल नानाहरूलाई हाम्रो गुम्बामा चाहिँ होइन, यहाँ चाहिँ भेट्यो। टासी देलेक, टासी देलेक। अब तपाईँहरूको सक्यो यहाँको यात्रा? त्यहाँ वाङ स्टार्ट भइसक्यो भन्दै थियो। Okay, bye bye. Lunch में मिलते हैं भनेर कि उयो के भन्छ, उयो हाम्रो नयाँ क्याफेको नाम के थियो? नमो बुद्धमा भेटौँ भनेर नि त। अब चाहिँ guys, we are trying our super best. जानेको छैन तर ट्राई गर्दैछु and we are enjoying. ओहो! हेर्दा मात्रै इजी रहेछ यार, हो?
अघि आएको। को अरे? हेर्न।
कान्छी।
Impostor guys, impostor.
Guys, कसम अनएक्सपेक्टेड एनर्जी। मजा, अनएक्सपेक्टेड एनर्जी र त्यो रिदममा मिलाउनु is very difficult. Oh my God. अर्को ढोलेको।
एनर्जी दामी है। Beautiful, beautiful performance. खतरा हो यार। सो गाइज, म चाहिँ अब गुम्बादेखि आइसकेको छु। अब लुगासुगा फेर्छु अनि अब आमाहरू चाहिँ वाङहरू लिएर आउनुहुन्छ अरे। सो त्यही हो गाइज, अब वाङ लिनु जानुपर्ने हुन्छ। अनि मेरो योपालि बर्थडे भ्लग्सहरू पनि केही पनि आएन, किनकि त्यस्तो बर्थडेहरू पनि सेलिब्रेट गर्दैन, किनकि मैले पहिला भनेको थिएँ म बर्थडे सेलिब्रेट गर्दैन भनेर है। तर साथीभाइहरूले मलाई कुनै आइबी हाउस बोलाइरहेछ, यो अप्रिल मेको कुनै कति तारिक भन्दैछ हो, I think उनीहरूको सरप्राइज होला। अनि त्यही हो गाइज, घरमा चाहिँ के भयो भन्दाखेरि अब म पनि बिमार, आप्पा पनि बिमार, आमा पनि बिमार है। बिमार भन्दाखेरि पनि अब त्यस्तै म कति भनिरहेको थिएँ नि, "Oh, this year is like so good to me" भनिरहेको थियो। I hope के भयो फेरि डाकडुक डाकडुक भयो थाल्यो है। देख्नु पनि हुँदैछ होला म पुरा घटिसकेको छ अहिले होइन। सेरप पनि छैन, भाउजू पनि छैन, निम्साङ पनि छैन, कति धेरै याद गरिरहेछ सबैजना। त्यही भएर घरमा त्यो भ्लग बनाउनेवाला त्यस्तो माहौलै छैन कि everyone missing someone। अब जस्तो घरमा त्यो रौनकै छैन अहिले। अब हाम्रो सेरप हुँदाखेरि त ए ऊ त्यो यताउता यताउता भइरहेको थियो है। सो त्यही हो गाइज, आजको म भिडियो यहीँ एन्ड गर्न चाहन्छु। अनि सबैजनालाई म दुई हात जोडेर त्यही भन्न चाहन्छु कि ह्याप्पी बुद्ध पूर्णिमा। अनि तपाईँहरू I hope सबैजनाले एकदमै धेरै रमाइलो गर्यो होला आजको यो भिडियो। अनि तपाईँहरू सबैजनालाई गुरु रिम्पोछेले एकदमै धेरै ब्लेस, एकदमै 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 धेरै ब्लेस गरोस्। सबैजना मेरो युट्युब फ्यामिली सबैजनालाई जे पनि सोच्नुभएको छ सबै पुरा होस् है। सो त्यही भन्दै आजको म यो भिडियो यहाँ एन्ड गर्न चाहन्छु। So thank you so much guys for watching this video. अब भोलिबाट हमेसा भ्लग आउँछ है। So bye guys, love you all.